Welcome to Smart GK. Smart जीकेमा तपाईँ सबैलाई स्वागत छ। आज 2075 असार महिना 20 गते गोरखापत्रको ज्ञानसागर अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरु लिएर उपस्थित भएको छु। र पहिलो प्रश्न रहेको छ, महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण एवं वित्तीय अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कति वर्षे कार्ययोजना अघि सारेको छ? 6 वर्षे, विक्रमसम्म 2074 देखि 2080 सम्मको। कार्ययोजनाले सार्वजनिक सेवा प्रवाहको गुणस्तरीयतामा अभिवृद्धि हुने, सरकारी कोषको अधिकतम सदुपयोग हुन गई मुद्राको सार्थकता सुनिश्चित हुने र देशको शासकीय व्यवस्थामा अनियमितता, खराब प्रवृत्तिसँग जुझ्न सक्ने क्षमता वृद्धि हुने लगायतका लक्ष्य लिएको छ। दोस्रो प्रश्न रहेको छ, नेपाल र भारत बीचका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह EPG को नवौं बैठक कहिले सम्पन्न भयो? विक्रमसम्म 2075 असार 15 देखि 16 गतेसम्म। त्यसै विक्रमसम्म 2075 असार 15 मा मनाइएको 15औं राष्ट्रिय धान दिवसको नारा के रहेको छ? धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि। नकारात्मक सोचाइलाई सकारात्मक सोचले प्रतिस्थापन गरेपछि सकारात्मक नतिजा देखिन थाल्छ, यो भनाइ कसको हो? विली नेल्सनको हो, अमेरिकी गायक हुन् उनी। त्यसै मित्रराष्ट्र बङ्गलादेशसँग दोहोरो करमुक्ति सम्झौता DTAA का लागि मन्त्रिपरिषदबाट कहिले स्वीकृति प्रदान गरिएको हो? विक्रमसम्म 2075 असार 14 गते, तदनुसार सन् 2018 जुन 28 तारिक। बङ्गलादेशले करिब 6 वर्षअघि नै नेपालसँग दोहोरो करमुक्ति सम्झौता गर्न प्रस्ताव गरेको थियो। DTAA सम्झौता पश्चात लगानीकर्ताले एउटा मुलुकमा कर तिरेपछि अर्को मुलुकमा सोही प्रकृतिको कर तिर्नु पर्दैन। 2071 माघमा दुवै मुलुकबीच DTAA गर्ने समझदारी भइसकेको थियो। दोहोरो करमुक्ति सम्झौताका धेरै प्रावधानमा आपसी समझदारी भइसकेकाले अब छिटै हस्ताक्षर हुने बताइएको छ। एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गर्ने मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता DTAA। एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आयको स्रोतको आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने वा यस्तो कर खर्च लेख्न पाउने जस्ता व्यवस्था गरिएको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्ति दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो करमुक्ति सम्झौता गर्ने विश्वव्यापी प्रचलन रहेको छ। नेपाल वायुसेवा निगमले इतिहासमै पहिलो पटक वाइड बडी जहाज कहिले भित्र्यायो? विक्रमसम्म 2075 असार 14 गते। निगमले खरिद गरेका दुई वाइड बडी जहाज A330-200 मध्ये पहिलो जहाज काठमाडौँ ओर्लिएको हो। 9NALY call sign रहेको सो जहाजका हरेक सिटमा भिडियो हेर्न सकिने डिस्प्ले पनि जडान गरिएको छ। हरेक विमानलाई नेपाली विशेषता झल्काउने नाम दिँदै आएको निगमले यसलाई अन्नपूर्ण नाम दिएको छ। अर्को वाइड बडी जहाज 1.5 महिनाभित्र नेपाल ल्याउने योजना रहेको छ। नेपाल सरकारले योजनाबद्ध ढङ्गले विद्युत प्रसारण प्रणाली निर्माण गर्ने लक्ष्यका साथ प्रसारण प्रणाली विकास गुरुयोजना कहिले सार्वजनिक गर्यो? विक्रमसम्म 2075 असार 17 गते। नदी बेसिनका आधारमा 5 प्रसारण हब बनाई सन् 2040 सम्मको विद्युत उत्पादन तथा आवश्यक प्रसारण प्रणालीको लेखाजोखा गरेर प्रसारण लाइन र सब स्टेसन निर्माणको गुरु योजना सार्वजनिक गरेको हो। गुरु योजनामा महाकाली नदी पश्चिम सेती र कर्णाली करिडोर जोन 1, भेरी नदी करिडोर जोन 2, कालीगण्डकी र मर्स्याङ्दी करिडोर जोन 3, त्रिशुली चिलिमे खिम्ती तामाकोशी करिडोर जोन 4 र कोशी अरुण र कावेली करिडोर जोन 5 उल्लेख गरेको छ। उत्तर छिमेकी देश चीन र दक्षिण छिमेकी देश भारत जोड्ने गरी क्रमशः उत्तरतर्फ 2 र दक्षिणतर्फ 6 अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि करिब 7 खर्ब 82 अर्ब लगानी हुने गुरु योजनामा उल्लेख गरेको छ। सरकारले सन् 2040सम्म करिब 40,000 मेगावाट विद्युत उत्पादन हुने र आन्तरिक खपत समेत 20,000 मेगावाट हुने लक्ष्य राखेको छ। सन् 2040सम्म 42 वटा 400 केभी एवं 38 वटा 220 केभी क्षमताका प्रसारण प्रणाली जोड्ने आधार स्टेसन समेत निर्माण गरिने भएको छ। त्यसै अर्को प्रश्न रहेको छ, चितवनको शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण गर्ने सम्बन्धमा मन्त्री परिषदबाट कहिले निर्णय गरिएको हो? विक्रम सम्वत 2073 फागुन 3 गते। चितवनको शक्तिखोरमा 1741 बिघा क्षेत्रमा औद्योगिक क्षेत्र बनाउने काम थालिएको छ। औद्योगिक क्षेत्रको विस्तृत परियोजना प्रतिवेदन DPR अन्तिम चरणमा पुगेको साथै वातावरण प्रभाव मूल्याङ्कन EIA को प्रक्रिया सुरु गरिएको बताइएको छ। वातावरण मैत्री र पार्कसहितको औद्योगिक क्षेत्रभित्र अपार्टमेन्ट, विद्यालय, खेल मैदान तथा अस्पताल पनि निर्माण गरिने बताइएको छ। अर्को प्रश्न रहेको छ, स्थापना भएको लामो समय पश्चात भैरवास्थित विशेष आर्थिक क्षेत्र सेजमा शक्ति मिनरल्स प्रालीद्वारा उद्योग निर्माणको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2075 असार 14 गते। अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 5 को प्रदेश सभाद्वारा गठित विषयगत समिति कति छन्? 6वटा। प्रदेश सभाका 6 विषयगत समिति सार्वजनिक लेखा समिति, भौतिक पूर्वाधार तथा विकास समिति, वन तथा वातावरण समिति, अर्थ उद्योग तथा पर्यटन समिति, प्रदेश मामिला तथा कानुन समिति, सामाजिक विकास र कृषि समिति रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, 5 नम्बर प्रदेश सरकारले प्राकृतिक प्रकोप र विपदमा परेका नागरिकलाई राहत तथा क्षतिपूर्ति सम्बन्धमा के व्यवस्था गरेको छ? प्राकृतिक प्रकोपबाट मृत्यु भएका परिवारले प्रति व्यक्ति रु 1 लाख र घाइतेको उपचार सरकारले गरिदिने विक्रम सम्वत 2075 असार 14 को मन्त्रिपरिषद बैठक प्रदेश 5 ले राहत तथा क्षतिपूर्ति प्रदान गर्ने मापदण्ड तर्जुमा गरेको हो। शत्रुको पनि गुण ग्रहण गर, गुरुको अवगुण त्यागिदेऊ भन्ने विद्वान को हुन्? चाणक्य। पुस्तक नभएको घर र झ्याल नभएको कोठा समान हुन्छ भन्ने भनाइ कसको हो? होरेरम्यान। त्यसै विक्रम सम्वत 2075मा प्रदान गरिने मदन भण्डारी राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? भवानीश्वर गौतम। शिक्षा पत्रकार सञ्जाल इजोनका अध्यक्ष एवं नयाँ पत्रिकाका पत्रकार हुन् भवानीश्वर गौतम। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा गत वर्ष अमेरिका प्रवेशमा रोक लगाइएका 6 मुस्लिम सहित 8 राष्ट्र कुन कुन हुन्? Syria, Libya, Iran, Yemen, Chad, Somalia, उत्तर कोरिया र भेनेजुएला। ट्रम्पद्वारा ती राष्ट्रलाई अमेरिका प्रवेशमा लगाइएको प्रतिबन्ध अमेरिकी सर्वोच्च अदालतले सन् 2018 जुनमा सदर गरिदिएको हो। त्यसै पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? Tax holiday. अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने नेपाली खेलाडी को हुन्? वाइबी घले। सूर्यको प्रकाशबाट चम्किने ग्रह तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको च्याबी के भनिन्छ? अल्बिडो। दुई वा दुईभन्दा बढी तत्त्वबीच रासायनिक प्रतिक्रिया भई बनेका पदार्थलाई के भनिन्छ? यौगिक। कुनै भौतिक परिमाण मापनका लागि बनाएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? भौतिक प्रमाण इकाइ। यो के भने भौतिक परिमाणका इकाइलाई आधारभूत इकाइ र तत्जन्य इकाइ गरी दुई भागमा विभाजन गरिएको छ। महालेखा परीक्षक कार्यालयले विक्रम सम्वत 2075 असारमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 को बेरुजु रकम कति रहेको छ? रु 1 खर्ब 20 अर्ब 91 करोड। लेखा परीक्षण समयमा नहुँदा र वित्तीय अनुशासन कायम हुन नसक्दा बेरुजुको दर बढेको देखिएको छ। त्यसै सरकारद्वारा वितरण गर्न थालिएको राष्ट्रिय परिचय पत्रमा कति औँलाको फिङ्गरप्रिन्ट लिनुपर्ने प्रावधान तय गरेको छ? 10 औँलाको। हेफर इन्टरनेसनल नेपालले स्वर्णिम प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? कमला भण्डारी गुल्मी। पुरस्कार राशि रु 70,000। तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। आयोजनाको व्यापारिक उत्पादन सुरु विक्रम सम्वत 2080 चैत्रसम्ममा हुने बताइएको छ। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2075मा प्रदान गरिने राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने किसान को हुन्? गोर्खा पालुङटारका राजेन्द्र राज पन्त। गाई पालनमा उच्च सफलता हासिल गरे बापत प्रदान गरेको हो। पुरस्कार राशि रु 2 लाख। विक्रम सम्वत 2075मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? बसन्त कुमार शर्मा, नेपाल। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 वैशाख 20 गते। सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र कुन हो? मालदिप्स, 77 वर्ष। सबैभन्दा कम औसत आयु भएको सार्क राष्ट्र अफगानिस्तान, 60 वर्ष हो। त्यसै सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? 4 प्रकारका। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, विक्रम सम्वत 2073 पौष महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि 2087। हस्, यो प्रश्नको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।